सो हेलो एभ्रिवान, सबैलाई welcome. अनि हामी चाहिँ आफ्टर 6 मन्थ फेरि ट्रेकिङ जाँदैछौँ र अब हाम्रो ट्रेकिङ स्टार्ट हुँदैछ। हिँडेको अब न्यु इयरको आज भोलि पर्सि न्यु इयर। सो अब गोसाईकुण्डतिर लागियो। आजको भ्यू चाहिँ कस्तो छ त? सो हेलो एन्ड नमस्ते सबैजनालाई welcome. अनि आफ्टर 6 मन्थ पछि चाहिँ हामी फेरि ट्रेकिङमा हिँड्दैछौँ र हामीले चाहिँ बाइकहरू पार्किङ गरेर ट्याक्क हिँडिसक्यौँ। अब दुईजना मस्त हिँडिन्छ। भ्यू त कडा देखेछ। अब हिँडाइ चाहिँ कतिको पर्ने हो? ओ के छ, ठिक छ नि?
एकदम ठिक छ।
कतिको उसो एक्साइटेड?
एकदम। तर पनि हिँड्न चाहिँ के हो भन्ने हो।
बवाल हिँड्नुपर्छ, त्यही हो। सो अब एकछिन हिँडौँला, अहिले अहिले बिच बिचमा भ्लग बनाउँला, त्यही हो। अहिले अहिले भेटौँला। Hello hello hello, what's up guys? यो चाहिँ आफ्टर लङ टाइम पछि आएको भएर होला ट्रेकिङ एकदम सास बढेर आएछ। यो चाहिँ एकछिनलाई त्यस्तै हुन्छ। अब त्यही हो, ठिकै छ। अब बिस्तारै जाने हो र गर्मी धेरै भयो कि अब हामी चाहिँ टी सर्ट चेन्ज गर्छौँ अनि यहाँबाट बिस्तारै लाग्छौँ, किनकि बिहान चिसो थियो, त्यसले गर्दा नि अहिले चाहिँ गर्मी हुन थाल्यो। सो सामानहरू छुट्याउँ पहिला होइन, त्यसपछि चाहिँ टी सर्ट लुगा पनि धेरै ल्याएको छैन हौ मैले त। हामी चाहिँ देउराली पुग्न कति बाँकी छ? देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। हो, टी सर्ट चाहिँ चेन्ज गरिन्छ। हो, Where's my box? पसिनाले त लुथ्रुकै भयो त एकैछिनमा यार,
यहाँ
एकैछिनमा भिज्यो त। ओहो,
एकछिन सुकाएर हिँड्नुपर्छ, नत्र राखेर बनाउँछ।
लुक my tattoo. ठिक छ, बबाल मजा आएछ। यस्तै हो ट्रेकिङ भन्ने चिज, र स्टाइलले हिँड्ने हो र स्टाइलको भ्लग बनाउने हो अनि डालिदिने हो होइन। किन चेन्ज नगरे?
एउटा नि अगाडि होटल छ,
उहाँ एउटा छ।
त्यहाँदेखि अगाडि नि एउटा होटल छ, माथि बल्ल देउराली आइपुग्छ।
अँ ठिकै छ, बिस्तारै जाऊँ। के छ र देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। यो चस्माको भाँडामा चाहिँ यो चार्जर र चार्जरको डल्लोहरू हालिदिएर राखिदिनु पर्छ, किनकि हराउँदैन नि त्यसो भने ट्याक्क मिलेर बस्छ पनि, अर्को कुरो हराउला भन्ने डर पनि भएन। यसरी चस्मा चाहिँ लगाएर हिँड्ने हामी। ए अँ वेट अ मिनट, ल यसो मिलाएर राखिदिनु पऱ्यो यार। सो अब एकछिनमा भेट्ने हो हामी चाहिँ। यता कहाँ आर्मी ब्यारेक छ भने होइन त,
माथि होला नि
त्यहाँसम्म चाहिँ गोप्रो ननिकालौँ भने क्या, किचकिच गर्ने हो कि भनेर। स्पिकर अलिक खतरा है हामी त। ढुकचुक ढुकचुक ढुकचुक
बल्ल बल्ल
गीत बजाउँदै हिँड्ने त लमा हाँस्दै थियो है तिनीहरू सबै।
के भन्छ ल परेन त है, ल ल के भन्नु थियो।
चड्डी पनि यहीँ रहेछ क्या मेरो। यो चाहिँ यस्तरी प्लास्टिकमा हालेर ल्याउनुको कारण चाहिँ यदि पानी परिहाल्यो भने लुगाहरू भिज्दैन भनेर यसरी ल्याउनुपर्छ हामीले ट्रेकिङहरूमा चाहिँ। रेनकोट त छँदैछ, तापनि लुगाको लागि सेफ्टी अप्नाउनु पर्छ भन्छन्। कि के हो, हो कि क्या हो, वही हो। यस्तो गरेर यिनीहरू यहाँनिर यसरी बट्टा बट्टामा राखिदिएपछि त सामानहरू लगाउने डरै भएन। ओके बाई, अहिले भेटौँला। कस्तो कालो उस भएको यार, एन्टी लाइट परेर। सो गाइस, हामी चाहिँ अहिले माथितिर चढ्दैछौँ। अब कतिको फाँक हुने हो हेर्दै जाऊँ। प्रदीप त फाँक भइसक्यो आज। ठिक छ, अब बिस्तारै चढ्ने हो। अब हतार गरेर चढेर काम छैन यो ठाउँमा, त्यही हो। बवाल देखेको छ यार, तर यो चाहिँ कडा छ। त्यही हो, अब देउराली पुगेर देउरालीभन्दा पारी पुग्न पाए सही हुन्थ्यो भन्ने हाम्रो आशा, इच्छा, चाहना, भरोसा के के भन्छ नि, त्यही हो। दामी भइरहेछ। मैले चाहिँ आइफोनबाट भिडियो बनाउनु छोडेर गोप्रोबाट गरिरहेछु, किन भन्दाखेरि आइफोनको ब्याट्री हेल्थमा प्रब्लम आउला भनेर दुईवटा ट्रेकमा चाहिँ लग्यो, तर बबाल ब्याट्री हेल्थ घट्यो। त्यसपछि चाहिँ अहिले गोप्रोबाट। तर यहाँको के एउटा सुविधा चाहिँ राम्रो लाग्यो। ल भन त के हो बाटो
के हो? सिटी छैन भनेर
न सिँढी होइन क्या, यति भयो भने पिच गरेर त्यो उस गर्दैछ क्या, के अरे ढलान गर्दैछ। यति भएपछि राम्रो भएन, राम्रो। यो लाली गुराँस फल्ने समयमा लाली गुराँस खाने हिँड्ने। ऊ त्यहाँ रहेछ प्रदीप, तलै रहेछ, हो त्यहाँ रहेछ ऊ लाली गुराँस। दामी भेट्दो रहेछ। योपालि हामी अलि अल्टर पाराले हिँड्यो है, यो किन्ने त्यो किन्ने, यो किन्ने त्यो किन्ने भन्यो, लास्टमा अल्टर पाराले हिँड्यो जस्तो लाग्यो क्या। टक्ने हामी यो जङ्गलमा दुईजना मात्र, ए तिनजना रहेछ काकडा। ल अब लाली गुराँस खाइन्छ। वाउ, खै लिएर आउन, बवाल बवाल, उयोबाट आऊ। बवाल, अब लाली गुराँस चुसेर चपाएर हिँडिन्छ। खै खै हेरौँ त। वाउ,
अनि त्यति राम्रो छ नि, त्यो पनि राम्रै ठाउँ।
सही हो सही हो सही हो, दामी। ल जाउँ, खै चुडाएर खाइदिइहालौँ, कमिला त छैन नि, भए पनि केही हुन्न। नाइस। माथि उसो रहेछ प्रदीप। दामी। क्या हो, हालत खराब हो गया कैसे?
हालत खराब। एउटा इनर्जी पनि छैन जस्तो लागिसक्यो।
एनर्जी ड्रिङ्क किन के आना चाहिए था ना।
हामी अहिले के हो यो हार्दिक श्रद्धाञ्जली भन्न लाग्यो त्यो अस्ति एउटाले त्यो हार्दिक त्यो उसमा के अरे सांसदमा भनेको थियो नि हार्दिक स्वागत, धन्दाले हार्दिक श्रद्धाञ्जली भनेको। खेन्डी रसुवा अरे।
हिँड्न त बस्नु माथि।
जाउँ जाउँ माथि जाउँ, अब यसो माथि जाउँ, अनि त्यसपछि फेरि एकछिन केही खाम, अनि and then we are let's go क्या। कहाँ यहाँ बस्ने कि माथिपट्टि होटलमा? माथिपट्टि बसौँ है, अहिले फेरि चढ्न अल्छी लाग्छ। पानी पनि रहेछ। उफ, यतै बसौँ। खाजाहरू के पाइन्छ? तपाईँहरू नै हो? ए सरी सरी सरी। हामीलाई खाजाहरू के पाउँछ?
खाजाहरू चाहिँ चाउमिन, चाउचाउ सुप त्यस्तो।
के चाउचाउ सुप कसरी हो
खै सोध्नुपर्छ।
सोध्नुहोस् न है। मेरो कान हेरेर दङ्ग परेको हो। चाउमिन खा प्रदीप, चाउमिन खाने कि चाउचाउ सुप खाने? I think chow chow soup ठिक हुन्छ होला हौ। सही रमाइलो भएको छ हुन त, तर पनि हाम्रो प्रदीप फाँक भयो आज। के भयो आज? हालत खराब भयो। तिमीलाई अझै मैले
एक त्यो उकालोको 1-2 मिनट त लास्ट
आज मैले फर्स्ट टाइम त्यो होइन लङ टाइम पछि उस भयो नि त। सो त्यही अब हामी यहाँ खाजा खान्छौँ अनि जान्छौँ।
2 दिन बाद के चलेको थियो, फ्या फ्या भइदियो मलाई।
स्टिक चाहिँ बोकेर हिँड्नुपर्ने रहेछ। टेस्टी छ
एकचोटि कहाँ अरे हामीले
उसमा।
माछा बोरिङ
कहाँको
लौरी विनायकदेखि जाँदाखेरि फर्स्टको
देउराले छ्याङ्ग्राङ्ग बनाएर ल्याइदिएको थियो नि। ए उसमा त्यो
त्यो माथिल्लो त्यो 5 पोखरीभन्दा हल्का हल्का अगाडि थियो क्या।
त देउराले। ए उस टुप्पी डाँडा।
त्यो डाँडामा त नेम्सी पार्टीभन्दा अगाडि हो।
ए नेमसिन पार्टी। के खाएर नि?
लौरी विनायक अगाडि के त उजो खाएन, थुक्पा खाएन,
खाएन नि।
कस्तो खाएन र खा त
टुप्पी डाँडामा चाउचाउ खाएर छङ्ग्राङ्ग भएको। अनि त्यसपछि उता नेमसिन पार्टीमा गएर चिया र अनि चाउचाउ खाएर फेरि डाँडामा पुग्यो होइन।
फर्केर आउँदै खाएको थियो त।
खाएन त्यो त उता पो खाएको त नि हामीले, के अरे यता अन्नपूर्ण बेस क्याम्प जाँदा,
होइन,
अन्नपूर्ण बेस क्याम्प जाँदाखेरि बाटोमा उसमा के
हामी फर्केर आएर त्यहाँ बसेर आगो तापेर तातो पानी अनि थुक्पा खाए जस्तो लाग्थ्यो क्या।
ब्याम्बो कटेपछि थुक्पा होइन चाउचाउ खाएको, अर्कोले चाहिँ साइडकोले चाहिँ थुक्पा।
यो थुक्पा छैन भनेर यो
अँ नाइट साइडकोले चाहिँ खाएको, पुरा मसला ससला सब मिक्स गरेर खाएको थियो त भोटे पाराले।
आएर क्या खोइ हिँड्न पऱ्यो क्या अहिले एकछिनको लागि।
सो गाइज अब चाहिँ खाजा खाइयो। अब चाहिँ हिँडेको लगभग अब 3 घन्टा 4 घन्टा मात्र हिँड्नुपर्छ। त्यसपछि हामी चाहिँ माथि गएर बसिन्छ, रेस्ट गरिन्छ।
बसिन्छ, रेस्ट गरिन्छ,
आज चाहिँ भोलि नि 4-5 घन्टामा पुगिन्छ भनेछ।
फेरि त्यो पछि
त्यसपछि चाहिँ
4-5 घन्टा होइन, बिहान नै
ठिक्क टाइममा पुग्ने, बरु
फर्केर बेलुकासम्म त त्यहाँ आइपुग्छ।
बेलुका रमाइलो यसो यताउता डाँडामा घुम्ने, अनि भोलि चाहिँ पर्सि चाहिँ अनि नुहाएर निस्किने, त्यही गर्नुपर्छ। सो बिच बिचमा भेट्दै गरौँला हामी। Bye bye GoPro. हामी चाहिँ धेरै पछि हिँडेको भएर होला त्यो थकान सुरु भयो। फर्स्ट पहिलोचोटि हामी ट्रेकिङ जाँदाखेरिको जस्तो भएछ क्या। एन्ड हुन्छ नि, म त हिँड्न सकिरहेको छु, हाम्रो डक्टर साहब अलि हिँड्न सकेको छैन। र यो पालि चाहिँ मैले गक्स लाएर आइरहेको छु। अघिल्लो पालि चाहिँ मैले चस्मा बोकेर पनि चस्मा लगाएको थिएन कि, यहाँ के नै पो हुन्छ र भनेर छोड्दै थिएँ। पछि त पुरा हुन्छ नि आँखामा इन्फेक्सन भएर अनि योपालि चाहिँ जसरी नि चस्मा लाउँछु, यहाँनिर चस्मा लाउँछु भनेर चस्मा लगाएको छु। सो त्यही हो, माथि आइसक्यो हामी आउनु चाहिँ। भ्यू पनि बवालै छ झन त, अलिक स्यास्या धेरै बढ्ने कि। अब यहाँ एकछिन बसिन्छ 2 मिनट अनि फेरि चलिन्छ। हामी चाहिँ अहिले देउराली आइपुग्यौँ, देउराली आइपुग्यो। अब चाहिँ ट्याक्क प्रदीपको आज के भयो यार, हालतै खत्तम भएको छ यार भाइको यार, नत्र भए त अरू बेला त मस्तै हिँड्ने हो हामी त। सोल्टीको आज हालत खराब, जिन्दगी धराप भइरहेछ। ठिक छ, बल्ल मान्छे भेट्यो। हे गाइस हो क्या, दामी। हामी देउराली आइपुग्यौँ। अब चाहिँ देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। तर खतरा हावा आउँदो रहेछ है। बवालै भइरहेछ ट्रेक त। म चाहिँ टुई टुई हिँडिदिएको। हाम्रो कोरियन टुरिस्ट यहाँ हुनुहुन्छ। एन्ड देउराली आइपुग्यो। सब झर्दैछ यार। यो पानी सफा छ। तलको पानी गनाएको थियो क्या, यहाँको त चिसो मिठो रहेछ, फोहोर छैन यहाँ चाहिँ। लौ खाऊ। के भयो?
म चाहिँ अहिले गोसाईकुण्ड ट्रेकमा हिँड्दैछु अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो कोरियन गाइड। अनि कहीँ हिन्दी नेपाली बोलिदिएको झन् कस्तो भनेको भयो। सो दुईटा झोला, यता फाँक यता फाँक, माथि यता त सब हिउँ परेछ यार, सही हिउँ परेको यतिर।
हुन्छ रातिमा।
सही हिउँ परेछ, दामी। अब चढ्दैछौँ बिस्तारै, गाह्रो त गाह्रो भएछ सिधा। अनि त्यही बाबुलाई अलि धेरै गाह्रो भयो क्या। अब यहाँबाट बिस्तारै जाने, हेर्दै जानु ल, के छ र बिस्तारै जाने हो। यहाँबाट भ्यू चाहिँ बवाल देखिरहेछ। सो हाम्रो यात्रा चाहिँ खतरा रमाइलो भइरहेछ। सो गाइज हामी चाहिँ अहिले डिम्सा आइसक्यौँ। अब 2 घन्टा हिँडेपछि के अरे के बारी रे प्रदीप, चन्दनबारी आइपुग्छ। यहाँ चाहिँ व्हाइट व्हाइट पिङ्क होइन यस्तो, तर यस्तो गर्न त नहुने हो, गरिदिइहाल्यो। सरी सरी सरी। अब माथि जान्छौँ बिस्तारै। अब डिम्सा चढ्दैछौँ। के हो बवाल हिउँदैछ यार। सो चिसो लाग्यो, चिसो जाडो भयो। सो गाइस हामी चाहिँ यो चन्दनबारी आइपुग्यो। अब चाहिँ यहाँबाट आज चाहिँ यहीँ बस्ने हो, यहाँभन्दा धेरै नजाने। सो गाइस आजको हाम्रो फर्स्ट डेको बसाइ चाहिँ चन्दनबारीमा। हाम्रो ओहो
भयो के भयो,
बवाल छ रुम चाहिँ, केही हुँदैन, छोरा मान्छे हामी बवाल। सो अब एकछिन लुगा सुगा चेन्ज गरेर हिटरमा जानुपर्ने हुन्छ।